हाम्रो काभ्रे जिल्ला मात्रै होइन, हाम्रो नेपालकै गुरु हेमजी र मेरो आदरणीय गुरु लगायत सम्पूर्ण यहाँ मञ्चमा रहने मेरो आदरणीय व्यक्तित्व, मेरो मान्यजनहरू र लगायत यहाँ शिक्षक प्रेमी साना साथीहरू अनि धरेन्द्र श्रेष्ठजी, तपाईँले गरेको यो अहोरात्र निमित्तको फल तपाईँले प्राप्त नै गर्नुहुन्छ। र म यस सन्दर्भमा म अब पुरानो एउटा मेरो बच्चाकालको कुराहरू म थोरै तपाईँहरूसित सेयर गर्छु। कता कता लट्ठी खेल्ने भन्ने, हाम्रो पालमा लट्ठी खेल्ने भन्ने कुरा थियो। त्योबाट तपाईँहरूले अघि धरेन्द्रजीले भनेको जस्तो सारा कुरा हो। यो सबैभन्दा हामीले त के जानेको छ र अब गुरुहरूले तपाईँहरूले जानेको हुन्छ। यो विद्यार्थीहरूलाई सबैभन्दा अनुशासन, यो अनुशासनमा रह्यो भने अब घरमा पनि बाबुको अनुशासनमा, छोराको अनुशासनमा, सबै परिवारको अनुशासनमा भयो भने त्यो घर अति सुन्दर हुन्छ भन्ने हाम्रो मान्यता पनि छ। त्यो हुनाले यो अनुशासनमा रहेर तपाईँहरूले यो हाम्रो भारत र नेपाल मैत्री, अब जहाँसुकै छ हाम्रो भारत मैत्री र देहरादुनमा हामी घुम्न जाँदा साह्रै सम्मान साथ हामीलाई पनि देहरादुनबाट पठाएको छु। हाम्रो नेपालको इज्जत हजुरहरूले राख्नुहुन्छ भन्ने हामीले तपाईँहरूलाई शुभकामना दिँदै यो कलिला बालबालिकाहरूले देखाएको एकदम प्रतिभा र यो गरिदियो भने यहाँ हाम्रो यो मात्रै होइन, नमोबुद्ध मात्रै होइन, हाम्रो नेपालको इज्जत राख्छ भन्ने हामीलाई विश्वास छ। त्यो लगायत मेरो यो विद्यार्थी भाइ बहिनीहरूलाई म के सुझाव दिन चाहन्छु भने तपाईँहरू भन्ने भन्दा पनि म मूलभूतमा यसको मूल समिति बनाएर मेरो अभिभावकज्यूहरू अथवा वडा अध्यक्षज्यूहरू सबैलाई, राजनीतिक दलहरू सबैलाई राखेर यो खेलालाई के गर्दाखेरि हाम्रो इज्जत आउँछ, हाम्रो इज्जतमा दाग लाग्दैन, हाम्रो संरक्षण हुन्छ, यी कुराहरू म सल्लाह गरेर बजेट भनेको तपाईँहरूले व्यक्तिगत, हामी व्यक्तिगत अथवा नगरपालिका, तपाईँहरूलाई धेरै धेरै शुभकामना। नगरपालिका अहिले तपाईँहरूले भन्नुभयो कुलसाङ दाइले बजेट दियो भन्ने होइन, नगरपालिकाले दिएको मैले दिएको बजेट हो, हामी सबैको बजेट हो। तर त्यो पनि के हो भन्दा यो सही ठाउँमा प्रयोग हुन्छ कि हुँदैन बजेट? बजेट त हो हामी सबैको। अब यो चाहिँ यो बजेट दिने र लिने खाने, अब मलाई कसैले मान गरेर खाएर बोलाएर खानालाई बोलायो भने मैले त्यो खानु जान्नु पर्यो। त्यस कारणले गर्दा यो बजेट पनि यस्तै हो, तपाईँहरूले राम्ररी जान्नुहोस्, राम्ररी गर्नुहोस्। अब अरू कुरा तपाईँहरू फर्केर आइसकेपछि अब हामी अभिभावकहरू सबै म वडा अध्यक्षहरूलाई सरसल्लाह गरेर यसलाई अलिकति बृहत्तै गर्नुपर्छ। यो देशकै लागि हो। फलाना ठाउँको मान्छे फलाना यस्तो छ अरे, नमोबुद्ध नगरपालिकाले यस्तो गर्यो रे, अथवा बाट आएर यस्तो गर्यो रे, हाम्रो दाप्चाकै हेमजीले दिएको जस्तो सबै कुरा हामीले दिनु सक्यौँ भने यही नै हो। सबैजनालाई मैले अहिले यो नै गर्छु, यति नै गर्नुपर्छ भन्ने भन्दा पनि म मूलभूतमा यसको मूल समिति बनाएर मेरो अभिभावकज्यूहरू अथवा वडा अध्यक्षज्यूहरू सबैलाई, राजनीतिक दलहरू सबैलाई राखेर यो खेलालाई के गर्दाखेरि हाम्रो इज्जत आउँछ, हाम्रो इज्जतमा दाग लाग्दैन, हाम्रो संरक्षण हुन्छ, यी कुराहरू म सल्लाह गरेर बजेट भनेको तपाईँहरूले व्यक्तिगत, हामी व्यक्तिगत अथवा नगरपालिका भने यस्तो खेलाडी उस्तो खेलाडी भन्ने मान्छे कुट्ने यस्तोमा थियो। अब त्यो हराउँदै गयो, अहिले खेलामा परिणत भयो। जसले यो जान्यो, जसको अब पहिला नम्बरमा अब सुरक्षित हुने, यो आफ्नो लागि एक नम्बरमा मैले बुझेको, अनि देशको लागि, देशले जसले तपाईँहरूलाई कसैले कसैलाई यसमै नै तपाईँहरू ठुलो हुन्छ। अब यो हाम्रो संस्थाले हामीले यहाँ अहिले स्थापित गरेकोले कहीँ बदनाम गर्यो भने हाम्रो नगरपालिका बदनाम, हाम्रो गुरुहरूको बदनाम हुन्छ। यसको लागि तपाईँहरूले अनुशासनमा बस्दिनुहोस्। र अरू कुरा तपाईँहरूलाई धेरै धेरै शुभकामना। आउनुहोस् नमोबुद्ध नगरपालिकाको काभ्रेलाई धेरै धेरै शुभकामना। नगरपालिका अहिले तपाईँहरूले भन्नुभयो कुनसाङ दाईले बजेट दियो भन्ने होइन, नगरपालिकाले दिएको, मैले व्यक्तिगतको बजेट हो, हामी सबैको बजेट हो। तर त्यो पनि के हो भन्दा यो सही ठाउँमा प्रयोग हुन्छ कि हुँदैन बजेट? बजेट त हो हामी सबैको। अब यो चाहिँ यो बजेट दिने र लिने खाने, अब मलाई कसैले मान गरेर खाएर बोलाएर खानालाई बोलायो भने मैले त्यो खानु जान्नु पर्यो। त्यस कारणले गर्दा यो बजेट पनि यस्तै हो, तपाईँहरूले राम्ररी जान्नुहोस्, राम्ररी गर्नुहोस्। अब अरू कुरा तपाईँहरू फर्केर आइसक्नुपछि अब हामी अभिभावकहरू सबै म वडा अध्यक्षहरूलाई सरसल्लाह गरेर यसलाई अलिकति बृहत्तै गर्नुपर्छ। यो देशकै लागि हो। फलाना ठाउँको मान्छे फलाना यस्तो छ अरे, नमोबुद्ध नगरपालिकाले यस्तो गर्यो अरे, अथवा हाम्रो दाप्चाकै हेप्दीले दिएको जस्तो सबै कुरा हामीले दिनु सक्यौँ भने यही नै हो। अहिले यो नै गर्छु, यति नै गर्नुपर्छ भन्ने भन्दा पनि म मूलभूतमा यसको मूल समिति बनाएर मेरो अभिभावकज्यूहरू अथवा वडा अध्यक्षज्यूहरू सबैलाई, राजनीतिक दलहरू सबैलाई राखेर यो खेलालाई के गर्दाखेरि हाम्रो इज्जत आउँछ, हाम्रो इज्जतमा दाग लाग्दैन, हाम्रो संरक्षण हुन्छ, यी कुराहरू म सल्लाह गरेर बजेट भनेको तपाईँहरूले व्यक्तिगत, हामी व्यक्तिगत अथवा नगरपालिका मैले अब यो अहिले अलि चर्चित उ राख्नुपर्छ भनेर मलाई केही साथीहरूले यो भनेको पनि छु। अब यसमा पनि म विचार गर्दैछु, अर्को खेल अब हाम्रो नेपालकै अथवा जिल्लाकै ठुलो खेल गर्ने हो कि भन्ने एउटा हाम्रो सल्लाह पनि भइरहेको छु। तपाईँहरू फर्किसकेपछि यसलाई पनि हामी प्राथमिकतामा सल्लाह गरौँला। म गुरुहरूलाई सबैलाई बोलाएर, त्यो कारणले गर्दा तपाईँहरू धेरै धेरै यो देहरादुनबाट फर्किँदाखेरि नेपालकै नाम लिएर, नमोबुद्धकै नाम लिएर तपाईँहरू आउनुहुन्छ। मेरा यी बालबालिका अहिलेको लागि उनीहरू बालबालिका हुन्। तपाईँहरूले राम्रो गरेर तपाईँहरूको स्वास्थ्यलाई कतै अप्ठ्यारो भयो भने, कतै केही भयो भने तपाईँहरूको साथमा फोन छ, नेट छ। अहिलेको जमानामा हामी कुनै पनि कमजोर गर्नु नदिने गरेर नमोबुद्ध नगरपालिका अभिभावक छु है, अभिभावकको जिम्मेवारी हामी बोक्नु सक्छौँ भन्ने सबै हामी सबैको अवधारणा दिँदै मैले तपाईँहरूलाई आज यो बिदाईको टाइममा भगवान्ले तपाईँहरूलाई साथ दिनुहोस्। तपाईँहरूलाई आउने जाने केही नमोबुद्धले, पशुपतिनाथले हजुरहरूलाई साथ दिएर मेरो यी बालबालिकालाई राम्रो गरेर तपाईँहरूले ल्याउने र लाने, जाने र ल्याउने गरेर सिल ल्याउने गरेर तपाईँहरूले जानुहोस् भन्दै मेरो व्यक्तिगत रूपले नमोबुद्ध नगरपालिकाले शुभकामना दिँदै, बधाईको साथ शुभकामना दिँदै बिदाई गर्ने प्रतिबद्ध गर्दै म अहिले हजुरसँग बिदा हुन्छु। धन्यवाद।
ताली बजाऊ।